प्रतिमाले विद्यार्थी छँदै ढाका कपडा बुन्ने सिप सिक्नु भएको थियो। 2062 सालतिर उहाँले फिदिम बजारमा तान राखेर ढाकाको कपडा बुन्न थाल्नुभयो। 63 सालमा उहाँको विवाह भयो। विवाहपछि पनि प्रतिमाले कपडा बुन्न भने छाड्नु भएन। आफूले बुनेका कपडा बिक्री गर्ने पसलको आवश्यकता महसुस गर्दै उहाँले श्रीमान तिवेन्द्र राणा मगरको सल्लाह अनुसार फिदिम बजारको मेन रोडमा पसल खोल्नुभयो। दुईजना छोरा हुर्काउन र घर व्यवहार चलाउन यो पसलले धाने पनि बचत गर्न गाह्रो थियो। त्यसैले प्रतिमाले श्रीमानलाई वैदेशिक रोजगारीमा दुबई पठाउनुभयो। त्यहाँ 4 वर्ष बसेर फर्किएपछि फेरि भाषा पढेर तिवेन्द्र कोरिया जानुभयो। श्रीमान कोरिया गएपछि पठाएको पैसा पसलमै थपेर प्रतिमाले व्यवसाय विस्तार गर्नुभयो। अनुभवले उहाँलाई ढाका उत्पादकबाट अब प्रशिक्षकका रूपमा स्थापित गर्दै लग्यो। उहाँका श्रीमान तिवेन्द्र कोरिया बसेको 8 वर्ष भइसक्यो। यस अवधिमा यो दम्पतिले फिदिम बजारमा घर बनायो भने फिदिम 4मा घडेरी जोड्यो। प्रतिमाले पसलका लागि 2वटा सटर भाडामा लिनुभएको छ। सटर भाडा र तान राखेको जग्गा भाडा बापत मात्रै मासिक 35,000 रुपैयाँ तिर्नुपर्छ। यससँगै काठमाडौँमा 12 कक्षा पढिरहेका एक र फिदिमको निजी विद्यालयमा 8 कक्षामा पढ्ने छोराहरूको स्कुल फी, घर खर्च ढाका उद्योगले नै धानेको छ।
बिजनेस चलाइरहेको छ, अब उद्योग छ। अनि बाबु नानी बाबुहरूलाई पनि पढ्न ओर्न खर्चहरू पनि यहीँदेखि गर्ने, अनि उताको खर्चहरू पनि ल्याउने, बरु यहीँ लगाउने, लगानी लगाउने, बढाउने। अनि यसको चाहिँ अलिकति माग अहिले चाहिँ बजार चाहिँ राम्रै छ।
श्रीमान विदेशमा कमाउने, श्रीमती घरैमा उद्यम गरेर रमाउने। उहाँहरूको यो मिहिनेत र उद्यमशीलतालाई घरेलु तथा साना उद्योग कार्यालयले समेत पुरस्कृत गरेको छ।
रेमिट्यान्सलाई चाहिँ उत्पादनमूलक चाहिँ क्षेत्रमा भनौँ ढाका उद्योगमा चाहिँ उहाँले लगानी गरेर चाहिँ आफू पनि सफल उद्यमी बन्नु भएको छ र पाँचथरका विभिन्न ठाउँबाट चाहिँ फिदिम बजारमा आएर बसिरहनुभएका महिला दिदीबहिनीहरूलाई समेत चाहिँ रोजगारी प्रदान गरिरहनु भएको छ।
प्रतिमाको उद्योगमा ढाकाको रुमालदेखि सारी, चोलो, कोट, लेहेङ्गा, टोपी, कुर्ता, ब्लाउज, बर्कीसम्म उत्पादन हुन्छ। ती सामग्री घर घरमा आयोजना हुने विवाह उत्सवदेखि ठुल्ठुला सांस्कृतिक कार्यक्रम तथा महोत्सवमा खपत हुन्छन्। उत्पादनको माग काठमाडौँसम्म पनि छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।